तर एउटा दुःखको कुरा नि, अहिले पछिल्लो समयमा सबैले रुचाएका काठमाडौँका मेयर साहब बालेनजी, धरानका मेयर हर्क साम्पाङको जुन जुहारी चलिराखेको छ नि त, हर्कजीले त यहाँ बालेनलाई त विदेशीको एजेन्टै हुन् यिनी त भनिदिए। यी नयाँ पुस्ताका आशाका केन्द्रका रूपमा रहेका व्यक्तिहरू यसरी बाजिराखेको देख्दा हजुरलाई कस्तो लागिरहेछ? म
मूर्ख, महामूर्ख, दुवै सबभन्दा मूर्ख त धरानका, त्यसपछिबाट बालेनजी।
को चाहिँ मूर्ख?
किन मूर्ख भनेको भने अब मन्त्री उनीहरूलाई सुहाउँदो मन्त्री बन्ने अहिले उनीहरूको क्षमता पुगेको छैन बाबु।
होइन, प्रधानमन्त्रीको कुरा आयो नि हर्कजीको त देश बनाउँछु भन्नुभयो उहाँले।
खैर, प्रधानमन्त्री होइन, मन्त्री हाँक्ने क्षमता पनि छैन। यस कारणले प्रधानमन्त्रीको त कुरै छोड्नुहोस् न, मन्त्री हाँक्नेको क्षमता पनि छैन। अनुभव गर्नुपर्छ, अलिकति अनुभव। भात तिउन पका भनेर तपाईँले कहिले भात तिउन पका छैन भने के पकाउने? यस कारणले त्यो म भनेर ए बाबा, हर्कले एउटा बेसारको फ्याक्ट्री खोल्न साथ, एउटा बाटोमा श्रमदान गर्न साथ, एउटा पानीको यसो दुई चारवटा धारा ल्याएर जनतालाई खुवाउन साथ प्रधानमन्त्री बन्ने क्षमता भयो। र यी यसै कारणले हाम्रा देशका मन्त्रीहरू पनि अनुभवी नभएर, हुन त अब चार चारचोटि पाँच पाँचचोटि प्रधानमन्त्री भएका छन् भनेपछि अनुभवले पनि मान्छेलाई बनाउँछ। र यस कारणले अहिले त्यो रुखमा फलेको फल गलक्क पाकेपछि पोसिलो पनि हुन्छ, रसिलो पनि हुन्छ, खाँदा मिठो पनि हुन्छ बाबु। नपाकिकन खायो भने टर्रो जर्रो अमिलो कस्तो होला? जस्तो स्वाद पाउनु पर्ने त्यस्तो स्वाद पाइँदैन। यस कारणले भन्छु, यी ठिटाहरू पहिले त हेर्नुपर्छ अरूले कसरी गरेको। हुन त यी हेरेर आएका ठिटाहरू हुन्। अब बिस्तारो अनुभव, अब यो 4 वर्षे मेयर भइसकेपछि अनि मन्त्री हुने स्तरमा आउँछन्।
तर उनीहरू जसरी झगडा गरिराखेका छन् नि, त्यो देख्दा चाहिँ कस्तो लाग्छ हजुरलाई?
ए बाबु, अब त्यो झगडा गर्ने मान्छेहरू झगडिरहन्छन्, त्यो कस्ता लाग्छन् भनेर तपाईँलाई भन्नु।
तर मिलिदिउन् जस्तो लाग्दैन?
कि म पनि उनीहरूकै मित्र भए यस्तो लाग्छ भन्थेँ।
हजुर,
उनीहरूको मित्र पनि होइन बाबु, उनीहरूको सगे सम्बन्धी पनि होइन। यस कारणले उनीहरूको झगडा
होइन होइन, हर्क साम्पाङले त हजुरलाई अति मान्नुहुन्छ नि त, यहाँ तपाईँको घरैमा आएर आशीर्वाद लिनुभयो होइन?
त्यसरी त त्यसो त तपाईँहरू कतिचोटि आउनुभयो, कतिचोटि तैपनि मैले तपाईँहरूको सही परिचय दिनु सक्दिनँ बाबु भने तिनका त के कुरा, एकैचोटि आएर यसो गरेर नमस्कार भन्न साथ मैले सबै ज्ञान भयो त मलाई सम्भव छैन।
भनेपछि हर्कजीको बालेनको अहिले प्रधानमन्त्री हुने बेला भएको छैन, उमेर भएको छैन।
भएको छैन, भएको छैन। मलाई सोध्नुहुन्छ भने अहिले उमेरले होइन, अनुभव पोख्त हुनु पर्यो।
यो हुने बिरुवाको चाहिँ चिल्लो पात भने जस्तो मेयरै हुँदा उनीहरूले चाहिँ साह्रै अभूतपूर्व काम गरे, त्यो भएर उनीहरूलाई देशको जिम्मा दिँदा
होइन, त्यसो त अहिले जो जेनजीले गरेर देखाए यो अपूर्व इतिहास बाबु, विश्वमै नघटेको घटना गरेर देखाए जेनजीले। त्यसो त धेरै देशमा आँधी तुफान चलाएका छन्, तर यो देशमा जुन प्रकारको चलायो नि, 23 गते सुरु भयो, 24 गते त पल्टक्कै रोटी पल्टाइदियो भने त्यस प्रकारको काम कारबाही गरेर देखाए। त्यस्तो कुनै कुनैमा ध्रुवमा भगवान्लाई आफूतिर आकर्षित गर्ने क्षमता आए, प्रहलादमा त्यस्तै त्यो बालकामा 4 वर्ष 5 वर्षको बालकालाई यसरी भगवान्लाई मान्नुपर्छ, यसरी भगवान्लाई आदर गर्नुपर्छ भनेर ज्ञान आयो होइन, आउँछन्, सबैमा नहुने होइन। यिनीहरूमा पनि यिनीहरूको उम्रका मान्छेमा मन्त्री चलाउने ती त्यसो त मलाई के लाग्छ भने यदि यिनीहरूले मन्त्री पाए भने
हर्क बालेनहरूले
ती बुढाहरूले चलाएको भन्दा राम्रो चलाउँछन् होला। किनभने तिनले बुझेका भन्दा ज्यादा मान्छेका मन यिनीहरूले बुझेका रहेछन्।
फेरि बेलै भएको छैन भन्नुहुन्छ तपाईँ।
आज जेन्जीहरूलाई आकर्षित गराउने, जेन्जीहरूलाई यसो गर्ने केही त यिनका पनि हात रहेछ नि भनेदेखि त्यो बुढाहरूले जुन काम कुरो गरेको चित्त नबुझेर नै यिनीहरूले जेन्जी जस्ता तुफानलाई उठाए र यो स्वरूपमा ल्याए भने मन्त्री पायो भने चलाउन तर के भने हामीहरूको अनुभव चाहिँ मान्छेले अलि वर्ष काम गर्नुपर्छ। जे पनि कामको अनुभव हामीले गरेर गऱ्यौँ भने त्यो काम राम्रो हुन्छ बाबु भन्ने।
आमा, यो यसमा मैले हजुरलाई एकछिन रोकेँ। जस्तो अब यो अहिले धेरै चाहिँ अब जेन्जीले परिवर्तन गरे, त्यो पछाडि नयाँ सरकार बन्ने पृष्ठभूमिमा अनेक किसिमका कुराहरू सुन्नमा आए। हर्क साम्पाङ आफै धरानबाट चाहिँ अब प्रधानमन्त्री बन्ने किसिमको चाहना लिएर आउनुभयो। उहाँको त्यो चाहना पुरा नभएपछि मन्त्रीको पनि कुरा आयो, मन्त्रीमा पनि चाहिँ कुरा के मिलेन थाहा छैन, तर अहिले उहाँले भनिराख्नु भएको छ मन्त्री हुनको लागि त भारतीय दूतावास धाउनु पर्दो रहेछ, त्यो चाहिँ म गर्दिनँ भनेर उहाँ धरान फर्कनु भयो। यहाँ 5 चोटि माने
त्यो गलत, उहाँले गलत भन्नुभयो। सुशीला कार्की त्यस किसिमका मान्छे होइन र यो तुफान मचाएको भारतले हो त तपाईँलाई के लाग्छ?
होइन, देशी विदेशी चलखेल छ भन्छन् नि।
एउटा एउटा दुईटा त्यो भिन्दै कुरो हो। घुसपैठ त्यहाँ यो जो आग लागि भयो यो जेन्जीले नै सबै कुछ गरेको जस्तो मलाई लाग्दैन। यसमा दोस्रो तेस्रो चौथो पाँचौँ मान्छेहरूको हात छ अवश्य पनि, यही दलहरूको पनि छ। कैयौँ माओवादीका केटाहरू ठाउँ ठाउँमा भेटेका छन् भनेदेखि जुन प्रकारको दुष्कर्महरू गरे, प्रहरीहरूलाई नाङ्गै बनाए, आदि आदि कर्म गरे भने यो सबै कुरो छ बाबु।
हुन अहिलेका युवाहरू जेन्जीहरूले जुन आन्दोलन गरे त्यो आन्दोलन पछाडि केही हुन्छ भन्नेमा चाहिँ आशावादी नै हुनुहुन्छ हजुर?
म केही त सुध्रन्छ, केही न केही त सुध्रन्छ, सुधार आउँछ। नेतामाहरूमा पनि स्वभावमा सुधार आउँछ बाबु, कानुनको पनि सुधार आउँछ र आम व्यवस्थामा पनि, व्यवस्थाको तौर तरिकामा पनि केही त सुधार आउँछ। तर यही एउटै क्रान्तिले जसरी हुनुपर्ने ढङ्ग ढाँचा चाहिँ यिनीहरूले अपनाएका छैनन्। यसै गरी गरिकन सुधार आउने हो।
एकदम। एउटा अन्तिम प्रश्न चाहिँ नि आमा, हिजोको दिनमा केपी शर्मा ओलीप्रति यहाँले चाहिँ जुन किसिमको विश्वास राख्नु भएको थियो, उहाँकै प्रधानमन्त्रीत्व कालमा यो पछिल्लो समयमा जेन्जीको चाहिँ प्रदर्शनमा त्यस्तो चाहिँ नरसंहार भएको अवस्था, त्यो पछाडि उहाँ भाग्नु आर्मीको चाहिँ सुरक्षामा जानु भएको थियो, हिजो मात्रै सार्वजनिक हुनुभएको छ र आज केपी शर्मा ओलीको वक्तव्य जुन आएको छ त्यसमा चाहिँ उहाँले भन्नुभएको छ कि काजी भीम मल्लको त थाहा छ नि हजुरलाई, भीम मल्ल, काजी भीम मल्ल जो चाहिँ मारिएर उनकी चाहिँ अर्धाङ्गिनीले सतीले सरापेको देश भनेर जुन सराप दिएको भन्ने त हामी इतिहासमा पढ्ने गर्दछौँ, त्यो काजी भीम मल्लकै हालतमा चाहिँ मलाई पुर्याउन खोज्यो, म देशभक्त हुँ, यो चाहिँ भोलिका पुस्ता जेन्जी पुस्ताले भोलिको दिनमा चाहिँ पछुताउनुपर्छ भनेर केपी शर्मा ओली अहिले आफ्नो घर पनि छैन, भाडाको घरमा बसेर उहाँले त्यो वक्तव्य दिइराख्नु भएको छ। के भन्नुहुन्छ ओलीजीलाई? ओलीजीप्रति यहाँको असाध्यै अगाध एउटा स्नेह पनि हो कुनै?
नम्बर 1 त केपी ओलीप्रति तपाईँको यस्तो पहिले जस्तै फेरि दोहोरिरहेछ, खुस तपाईँ खुस हुनुहुन्छ, तपाईँ खुस हुनुहुन्छ भनेर प्रत्येकचोटि केपी ओलीप्रति तपाईँ म भनिरहेको छु तपाईँलाई, केपी ओलीले 7 सालमा गाँत र गादीबादी राखेर त्रिभुवनले प्रजातन्त्रको लगाम समात्न दिएको कसलाई?
हजुर।
काङ्ग्रेसलाई। 7 सालदेखिको पुरा लोकतन्त्रको लगाम समातेर अघि अघि दौडने को? काङ्ग्रेस। तर संविधान पास भएपछि चुनाव कसले जित्यो? केपी ओलीले। प्रधानमन्त्री को भयो? केपी ओली। काङ्ग्रेस त हुन सकेन।
सकेन।
त्यसैले वाख ओली भनेर मैले लेखेँ। मेरो ओलीसँग फेस टु फेस भएर कुरा पनि तब तक भएको थिएन। ओलीलाई म राम्रो चिन्दा, ओलीलाई चिन्ने कसरी भन्दा देशको एउटा दलको नेता हो भनेर चिनेको मात्रै हो बाबु।
नेता हो।
यस कारणले उहाँलाई साह्रै मन परेर गरेर हो होइन। ए राजनीतिमा एउटा क्रियाकलाप हुन्छ, त्यो क्रियाकलापमा उहाँले यति राम्रो राजनीतिको क्रियाकलाप गरेर आफू प्रधानमन्त्री भइदिनु भयो। उहाँकै दललेहरूले गरेर त्यो प्रधानमन्त्रीमा उहाँ पूर्ण अब समय तक बस्नु सक्नु भएन भनेदेखि आफै आफमा त यिनीहरू यी कम्युनिस्टहरू यस्ता छन् भने अहिले जेनजीले ल्याएको चेन्जमा टिक्नु के देला? र यस कारणले सबै नेताहरूलाई, काम गर्नेहरूलाई, अहिलेका प्रधानमन्त्रीहरूलाई, जसले यत्रो क्रान्ति गर्यो, जसले यत्रो शक्ति आफ्नो खर्च गर्नुभयो, ती सबैलाई भगवान्सँग प्रार्थना गर्छु सद्बुद्धि दिउन्, सद्विचार दिउन् र उनीहरूले पनि सम्झुन्। बाबा हामीले देखिराखेका छौँ विश्वमा कसरी परिवर्तन भएको भने त्यसरी हाम्रो देश पनि, हाम्रो देश बन्नु सक्छ बाबु।
एकदमै सँगै छैन त्यसमा।
फुत 1 रुपियाँ फ्याँकेपछि 5-5, 1 पैसा फ्याँकेपछि 2टा 3टा अन्डा दिन्थे, 1 रुपियाँ फ्याँकेपछि एउटा भाले आउँथ्यो। त्यस्तो यो देश, त्यस्ता खाकी बुढी हुँ म भने यसरी तपाईँहरू आइदिनु भयो।
आमा, एउटा प्रश्न, अब कुनै संशोधन गरेर कुनै चाहिँ केही अध्यादेशहरू ल्याए प्रधानमन्त्रीले शीतल निवास पुर्याइन् भने त्यो पास नहुने देखिया छ त, के भन्नुहुन्छ?
यही त बखेडा छ नि। अब के भने ती नेताहरू आए, तिनले टिका लगाइदिएका प्रधानमन्त्री राष्ट्रपति, नेताहरूले जे जे भन्यो त्यो त गर्नु पर्यो। पहिले ती नेताहरू छाडा भएका भएदेखि संविधान डिजल्भ गर्यो नि, त्यो पनि गर्नु दिँदैन थियो। त्यही पुरानै संविधानलाई राखेर अघि बढ भन्थे भने यो सबै कुरो छ अप्ठ्यारो नहुने कुरोहरू। यसै कारणले अघि नै भनिसकेँ नि, यी दलहरूले राम्रोसँग सुधारमा जानु दिँदैन, सुधारमा जानु दिँदैन। र हस्, यसरी तपाईँहरू आइदिनु भयो, सोधिदिनु भयो, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र आज तपाईँ सद्बुद्धि चिरञ्जीवी हुनु, सद्बुद्धि दिनु भगवान्सँग प्रार्थना गर्दछु। यसरी तपाईँहरूले सोधेको कुरो सबै आम जनतालाई सुनाउनुहुन्छ, ती सुन्नेलाई पनि शुभकामना छ, सुस्वास्थ्य रहून्, चिरञ्जीवी होउन्, भगवान्ले उनीहरूलाई पनि सद्बुद्धि बुद्धि दिउन्।